उनको ठुलो पऱ्यो मात्रै लगाउँ। लागौँ। पानी रहन्छ भनेर पर्खिरहेको रम्दैछ। चल्दै राम्रो। ल। लागौँ। जाउँ है। ल, ल। लागौँ फेरि।
Let's go.
जाउँ। वाह, क्या दामी भ्यू आइरहेको है। जङ्गल बिचको बाटो, बाइकमा गुड्किरहेको दुई भाइ, त्यही माथि ब्याकग्राउन्डमा मिठो म्युजिक बजिरहेको कस्तो छ। सिम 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 पानी पर्दै गरेको। गुड मर्निङ, फ्याबुलो, जिसु बराई, नमस्ते। Welcome back to my YouTube channel, Anant Tamang Vlogs. Guys, part 2, episode number 2. र आजको भ्लगमा फेरि पनि हजुरहरू सम्पूर्णलाई स्वागत गर्दै हामी दुई भाइको यात्रा जारी छ सैलुङसम्मकै। आजको भ्लग सेकेन्ड एपिसोडमा हजुरहरूलाई लिएर गइरहेको छु लोलेगाउँ सैलुङ बजार। के भन्नु छ? ओके, ल। ओके, बनिरहनुहोस् आजको यो श्रृङ्खलामा है। यो एपिसोड 2 मा हजुरहरूलाई लिएर जानेछु सैलुङ बजार लोलेगाउँ। बनिरहनुहोस्, बाटोको भ्यू हेर्दै मजा लिनुहोस् है।
त्यहाँ एकछिन उत्रिनु पऱ्यो नि गाइज। आम्मामा, कस्तो बिग्रिरहेको छ नि त बाटो कि। गाइज, हामी चाहिँ अब नयाँ हाइवे 717A निक्लिनु आँटेको छ है। र बेला बेलामा नेसनल हाइवे 10 बन्द हुँदाखेरि यो बाटो निस्किने गर्छ। ल, आइपुग्यो हामी देउराली नेसनल हाइवे 717। हेर बाटो।
ओपनमै छ।
हेभी अफ रोड भइरहेको रहेछ। होइट, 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 होइट। डाब्लिङको स्काई वक भनेर थाहा थियो? थाहा छ? यहाँबाट जान्छ स्काई वक।
स्काई वक?
सानो छ, त्यति खास छैन। डाब्लिङ जाने बाटो। ल, गीत डाब्लिङ चाहिँ होइन, डाब्लिङ। अफ रोडमा पनि भेट्ने रहेछ बर्खाको। अब यो ठाउँहरूमा चाहिँ पाइन फरेस्ट हुन्छ, भ्यू चाहिँ दामी बब्बाल हुन्छ। हजुरहरूले पनि भ्यूको मजा लिनु होला पाइन फरेस्टको, अनि अलिअलि हल्का अफ रोडको। बाटो पनि देख्ने।
ओके गाइज, एकछिन बिसौँ, बिसाउनेमा। ल, एकछिन यहाँ बसौँ यहाँ। ल, एकछिन अब एकछिन बिसौँ है गाइज। यहाँ अलिकति चिप्स खाइदिएँ, एउटा सानो सर्ट ब्रेक, एउटा सर्ट ब्रेक लियौँ। झन्डै लड्यो पनि, लडेर होइन, झन्डै त्यहाँनिर खुट्टा डुब्यो मात्रै, जुत्ता पनि भिज्यो। हुनु चाहिँ अब त्यो फ्लाइओभर कम्प्लिट भएको थिएन नि त, कम्प्लिट नभएको कारणले गर्दा त्यो स्टेप स्टेप भइरहेको थियो कि घटाक्क अड्केर झन्डै लड्यो। लड्नु त लडेन, तर पानी जम्मेकोमा ढक्क खुट्टा पनि अड्क्यो नि त। ल, यो चाहिँ हो हाइवे 717 ए। ल, आज चाहिँ आजको श्रृङ्खला, आजको दोस्रो श्रृङ्खलामा हजुरहरूलाई लिएर आएको। यहाँ पर छ लोलेगाउँ सैलुङ बजार, त्यहाँसम्म जाने र एकछिन यहाँ सानो ब्रेक हाम्रो। अब एकछिन अलिअलि बाटो साह्रो ठुलो त होइन, हल्का पानी चाहिँ भेट्यौँ, सिमसिमे पानी।
त्यो पछाडिबाट यस्तो छ्याट्छ, उस चाहिएको छ नि है अन्त।
हो र खै, त्यस्तो त तर लागेको छैन।
प्यान्ट पनि लगाउनु पऱ्यो।
ल।
प्यान्ट लाउँछ अन्त?
म लाउँदिनँ प्यान्ट अहिले।
चिसो भएन तपाईँको त्यहाँ?
भएको छैन, अलिअलि हुँदैछ, के पनि हुँदैन।
तपाईँको?
अलिअलि भिज्छ अब, के हुने, अलिअलि भिज्यो। अलिकति अलिकति हात खुट्टा तन्का जस्तो गरौँ।
यस्तो बेसी यस्तो बसेर यस्तो बसेर तन्नु तन्नु।
एकछिन short break, drinks break, refreshment. जुत्ता भिज्यो?
जुत्ता त भिजेको छैन। अघि तपाईँको खुट्टा पस्यो नि पानी।
पस्यो नि।
उठेको थियो नि त त्यो ब्रिज है।
अँ।
अफ रोडबाट आयो त उता।
ल, आज फेरि स्क्राम 440को मोटो भ्लग गर्दै गर्दै हामी बडा छोरा कफेर हुँदै लोलेगाउँ सैलुङ बजार सेकेन्ड एपिसोड है यो। र अब थर्ड एपिसोडमा चाहिँ तपाईँहरूलाई लिएर जानेछौँ पन्बूको डाँडा। तर अब आजको खासै वेदर चाहिँ राम्रो छैन, पन्बू त्यो त केही देख्दैन होला। हेरौँ के गर्नु, हेरौँ अहिले क्यान्सल गर्नु पऱ्यो भने। र यहाँको चाहिँ यो कफेर साइडमा चाहिँ पाइन चाहिँ यस्तो दामी दामी छ कि। अहिले हामी आएको यताबाट जानुपर्ने यो हाइवे चाहिँ नयाँ बनिएको 717 ए, बाख्रीकोट डुवर्सलाई जोड्छ यो बाटोले चाहिँ। ल, अलिकति रिफ्रेस भएर त्यहाँबाट लाग्ने। ल, अब निस्किनुपर्छ। पानी सिमसिम सिमसिम चाहिँ पर्दैछ। र यो चाहिँ हो कफेर लोलेगाउँ। बाटो मजाको बनिएको छ हाइवेमा, र हाइवेको रोड सँगसँगै यस्तो सानसानो बिसाउनेहरू मजाको बनिदिएको छ। यहाँ एउटा छ, यस्तो जग्गा जग्गा थुप्रो छ यस्तो। एउटा यही भयो, एउटा हामी बसेकै यही भयो। र यसरी घाम लागेको बेलामा या पानी पर्दा नै होस्, एकछिन भए पनि बिसाउनु भनेर बिसाएपछि यात्रीगणहरू जो पनि ट्राभल गर्नेहरूले यसरी बिसाएपछि यसरी बसेपछि के न के त खान्छ है। तर खाइसकेपछि चाहिँ यो मैला गार्बेजहरू जति पनि चिजबिजहरू हुन्छ खानेकुरोको, त्यो चाहिँ जतासुकै चाहिँ नफालिदिनु होला है। र यो आफ्नो ठाउँ हो र हामी पनि हामीले अहिले यहाँनिर खाएको बोतल, यो सिसाको प्याकेट, एम्टी प्याकेट्सहरूलाई पनि हामीले यसरी सिसामा बोकेर लाने। अहिले पर यहाँ पर एउटा सैलुङ बजार छ, त्यो बजारमा त्यही एउटा डस्टबिनमा हालिदिने त। र हाम्रो ठाउँ, हाम्रो यो गाउँ, यो ठाउँलाई स्वच्छ परिवेश बनाउनु तपाईँ र हाम्रो पनि एउटा कर्तव्य हो, हाम्रो दायित्व पनि हो। त्यसैले हामीले नै सिकाउँदै लगेन भने अरूले कसरी सिक्छ र? र यो कुरोहरूलाई चाहिँ ध्यानमा राखौँ, जतासुकै फोहोर मैला चाहिँ नगरौँ। जतिसक्दो आफूले ल्याएको, आफूले चलाएको सरसामानलाई पनि लगेर व्यवस्थित जग्गाहरू छ नि, डस्टबिनहरू राखिदिएको छ, त्यो ठाउँहरूतिर राखिदिउँ। मैले पनि छोराले बाइकमा पछाडि राखिरहेछ। अब पर अहिले अब जाने हामी, जाने भन्दा भन्दा पानी त अलिक ठुलै पो आयो त हौ भाइ। ल त्यहीँ गएर जुनै गर्दा पनि भयो, यही गरौँ न।
कुन चाहिँ युज गर्छ? ए है, यो अलिक बेसी आउँदैन।
ल अब भेटौँ सैलुङ बजारमा। अब चाहिँ रेनकोट लगाएर गाइस पानीले चुट्ने थाल्यो, पानी रहेन, पानी परेको परेको भयो। अब चाहिँ रेनकोट लिएर आएको छु होइन, झोला पनि किन बोकिरहनु छँदा छँदै। ल अब लाग्ने सैलुङ बजारमा भेटौँ। यो बोलाउनु पऱ्यो। कता छ?
अलिक बाहिर।
ल
त्यसमा पनि पानी आयो भने चाहिँ।
यो ठिक छ। ओके, त्यसो भए लागौँ फेरि आफ्नो डेस्टिनेसनतिर होइन। चिसो पनि छ, लु जाउँ। ओके let's go. त्यो चिसो त्यसले नपुस्नु, यो चिसोले
तपाईँ बस्दा उयस हुँदैन?
पुस्नु।
मेरो त हुँदैन क्या।
ओके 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 ल। Okay then let's go. Sailung बजार। सैलुङ बजार। ल सैलुङ बजार हेर्नुहोस् है। सैलुङ बजार चाहिँ आइपुग्यो कि, तर पानीले चाहिँ चुट्यो। यो ठाउँलाई हुन त पहिला पनि कभर गरेको, एक्सप्लोर गरिसकेको। आज फेरि यहाँभित्र चाहिँ लोलेगाउँको इको पार्क। तर आज खै दिनै त अन्त कस्तो वेदरै डुस्सै भइदियो। सैलुङ बजार त के एक्सप्लोर गर्ने यस्तो भइरहेको छ हेर्नु त। यहाँभित्र छ लोलेगाउँ, I love Lolegaon. ल पुरै फग लागेर केही देखेको छैन। ल यस्तो छ आजको भ्लगमा, सैलुङ बजारसम्मको भ्लग गरेको, तर सैलुङ बजार त आज पुरै फग, क्लाउडी न क्लाउडी भइरहेको छ। कति हो त आजको वेदर त कस्तो हो के हो, लाडे पल्टिन आएको यिनीहरू। ल गाइस, सैलुङ बजार लोलेगाउँ आइ त पुग्यो हामी, तर यहाँको आजको वेदर चाहिँ यस्तो छ हेर्नुहोस्। यहाँभित्र इको पार्क छ एउटा। यस्तै थियो आजको भ्लगमा हजुरहरूलाई लिएर आएको लोलेगाउँ सैलुङ बजार। र आजको यो भिडियोलाई पनि यहीँ नै समाप्त गर्दै हजुरहरूबाट बिदा मागेँ है त। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला है। र यहाँदेखिको अब पन्बू जाने भनेर सोचेको थिएँ, पन्बू चाहिँ खै पानीले गर्दा पन्बूको पनि खासै भ्यू चाहिँ आउँछ जस्तो लागेन, त्यसोले पन्बू जाने चाहिँ क्यान्सल गर्नु पर्ला कि जस्तो पनि छ। यो लोलेगाउँको सैलुङमा, सैलुङ बजार, यहाँ तल इको पार्क पनि छ छनु चाहिँ, तर फिलहाल अब यस्तो छ, आज पानी परेर जुगा घारी यस्तो भइरहेको होला, नजाने बाहिरबाट मात्रै देखाइरहेको तपाईँहरूलाई है त। लोलेगाउँ। ल अघि ल्याएको मैला चाहिँ हामीले यहाँनिर डस्टबिन राखिदिएको छ। डस्टबिन भन्नु नि यो गार्बेजहरू फाल्ने।
यहाँ एउटा छ नि सेगमेन्ट यो।
यो हो नि पारा चाहिँ राखिदिएको हुन्छ नि, यस्तो प्लास्टिक बोतल हाल्ने, plastic bank,
के हो, plastic bag bank
plastic bags, plastic bank
छ यसमा, chip छ यसमा।
र प्लास्टिक बोटल्सहरू। अब यसलाई चाहिँ रिसाइकल हुन्छ नि त यो।
सर यो बोतल
ल यो चाहिँ राम्रो काम हो र हामीहरूले पनि आफ्नो गाउँठाउँलाई चाहिँ
क्या हाल्छ? कालिम्पोङ अलमोडा कालिम्पोङ यहीँबाट हो।
यसरी आफ्नो जग्गा आफ्नो ठाउँलाई सफा राखौँ। ल अब लागौँ। सैलुङ बजारको एक दृश्य यस्तो छ।
गाडी आएको पनि देख्दैन
त्यस्तो भएर चाहिँ आजको भिजिबिलिटी चाहिँ एकदमै कम्ती। र के गर्नुभयो, हामी पन्बू जाने जानु जाउँ है,
तपाईँको कल हो।
जानु जाउँ, आएको निस्केको। ल अब देखाउनु केही नसके पनि अब भ्यू बाटोको यस्तै हुन्छ। आजको वेदरको कन्डिसन देखिहाल्नु होला। र पनि जाने त जाने जाने हामी पन्बू डाँडासम्म। र पन्बू डाँडाको भ्यू नेक्स्ट ब्लगमा हेर्नु होला। आजलाई यो भिडियोलाई यहीँसम्म राखेँ है त। नेक्स्ट भिडियोमा फेरि भेटौँ। Bye bye, bye bye.
Bye.